दर्शकवृन्द नमस्कार। सम्बोधन विशेष मध्यमाञ्चल कार्यक्रममा स्वागत छ। म राजु श्रेष्ठ। एबी न्युज खबरको क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस कार्यक्रम मार्फत हामी मध्यमाञ्चल जनताको आवाज र सम्भावनालाई जस्ताको त्यस्तै उजागर गर्नेछौँ। मध्यमाञ्चल क्षेत्रभित्र विकासका थुप्रै सम्भावनाहरू लुकेका छन्, तर राज्यको फरक दृष्टिकोणको कारण समग्र राष्ट्रको विकासमा सोचे जस्तो भूमिका निर्वाह गर्न सकिरहेको छैन। तसर्थ हामी समस्या मात्र होइन, यस समतल भूमिभित्र लुकेका सम्भावनालाई खोजी यसै कार्यक्रम मार्फत उजागर गर्ने प्रतिबद्धता गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताभरिका खबरहरूबाट।
पर्सा जिल्लामा यही चैत 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रम सुरु हुने भएको छ। स्थानीय तहका लागि जनप्रतिनिधि तथा सरोकारवालाहरूलाई स्वास्थ्य बीमा सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य बीमा बोर्ड केन्द्रीय कार्यालय टेकुका प्रबन्धक नरेश चौधरीले 2072 चैत 25 गतेदेखि कैलाली जिल्लाबाट सुरु गरिएका स्वास्थ्य बीमा अभियान इलाम, बागलुङ, कास्की, म्याग्दी, पाल्पा, अछाम हुँदै 26वटा जिल्लामा सञ्चालन भइरहेको तथा यस आर्थिक मसान्तभित्र 39वटा जिल्लामा सञ्चालन भइसक्ने बताएका थिए। तराईका अधिकांश गरिब, दलित तथा निमुखाहरू आर्थिक अभावको कारण स्वास्थ्य क्षेत्रबाट वञ्चित रहेकाले यस समस्यालाई निवारण गर्ने उद्देश्यले नेपाल सरकारले 2072 सालदेखि स्वास्थ्य बीमा अभियान सुरु गरेको हो।
दर्शकवृन्द, 2010 सालमा स्थापना भएको वीरगञ्ज नगरपालिका यति बेला स्तरोन्नति भई वीरगञ्ज महानगरपालिका बनिसकेको छ। तर बजारको अवस्था र व्यवस्था हेर्दा भने उदेक लाग्दो छ। साँगुरो सडक, अस्तव्यस्त बजारको कारणले गर्दाखेरि वीरगञ्ज जुन यसले एउटा इतिहास बोकेको छ त्यो रूपमा सुन्दर बन्न र व्यवस्थित बन्न अझै सकेको छैन। सायद यही कुरोलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय पर्साले आफ्नो नेतृत्वमा वीरगञ्ज महानगरपालिका, जिल्ला प्रहरी कार्यालय पर्सा, जिल्ला ट्राफिक कार्यालय पर्साको सहयोगमा यतिखेर सडक पेटी अतिक्रमण गरी बसेका व्यापारी र व्यवसायीहरूलाई उठाउने काम गर्दै आएको छ। र यसै विषयलाई लिएर सहकर्मी हरिशंकर शर्माको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट।
वीरगञ्ज महानगरपालिकाभित्र सडक अतिक्रमण तथा पार्किङलाई व्यवस्थित गर्न स्थानीय प्रशासनले अभियान नै सञ्चालन गरेको छ। जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा वीरगञ्ज महानगरपालिका, जिल्ला प्रहरी तथा ट्राफिक प्रहरीको सहयोगमा अहिले वीरगञ्ज महानगरको अतिक्रमित सडक तथा अव्यवस्थित पार्किङलाई व्यवस्थित गर्न प्रशासनले कडा कदम चालेको छ। सडक पेटी अतिक्रमण गरी व्यवसायीहरूले व्यवसाय सञ्चालन गरेकाहरूको सामान जफत गर्ने तथा अव्यवस्थित तरिकाले पार्किङ गरेर राखिएका सवारी साधनहरूलाई नियन्त्रणमा लिई कारबाही गर्ने प्रक्रियाको थालनी भएको छ। यो अभियान विगत एक हप्तादेखि सुरु भएको हो। वीरगञ्ज महानगरपालिकाभित्र फुटपाथ अतिक्रमण तथा ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको गुनासोहरू आउन थालेपछि यो अभियान सञ्चालन गरिएको हो। अभियानको क्रममा फुटपाथ अतिक्रमण गरी व्यवसाय सञ्चालन गरिएका व्यापारीहरूको कपडा लगायतका अन्य सामानहरू जफत गरिएको छ भने नो पार्किङ स्थलमा पार्किङ गरिएको तथा अव्यवस्थित तरिकाले पार्किङ गरिएका मोटरसाइकलहरूलाई नियन्त्रणमा लिई जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कारबाहीको लागि पुर्याइएको छ। यस अभियानबाट वीरगञ्जका सर्वसाधारणहरू उत्साहित देखिएका छन्। यस्ता अभियान एक दिन मात्रै नभई सधैँभरिको लागि सञ्चालन हुनुपर्ने उनीहरूको भनाइ छ।
म यो कार्यक्रमलाई आउने दिनमा मात्रै आजको लागि होइन, सधैँभरि निरन्तरता दिन पनि हार्दिक विनम्र अनुरोध गर्छु।
एकदम वीरगंज के जोन नगर पालिका के मेयर जोन लागल बा बहुत अच्छा।
तो काम हरदम होए के चाही कि एक दिन मात्र?
एकदम हरदम होके चाहिए, हरदम सर सफाई रही तब न ठीक रही।
अभियान बहुत निमन बा।
हरदम होके चाही कि
हरदम होके के चाहिए और आदमी के अपना में भी जागरूक होके के चाहिए कि हम ई काम गलत कर रहल बानी।
खास गरेर वीरगञ्जको माईस्थान मन्दिर स्थित दिनहुँ अव्यवस्थित तरिकाले पार्किङ गर्ने गरिएको छ भने मिना बजारको रोडमा तरकारी राखी बेच्ने कार्य गरिँदै आएको छ। सो ठाउँमा मिना कम्प्लेक्स हुँदा पनि साना व्यापारीहरू कर तिर्न नपर्ने मनसायले रोडको छेउमै बसी आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका छन् भने सडक छेउमा रहेका सटरवाला व्यवसायीहरूले पनि आफ्नो सटर अगाडिको सम्पूर्ण फुटपाथलाई अतिक्रमण गरी आफ्नो व्यवसाय सञ्चालन गर्दै आएका छन्। 2010 सालदेखि नगरपालिका बनेको वीरगञ्ज अहिले उपमहानगरपालिका हुँदै महानगरपालिकामा परिणत भएको छ, तर सोचे जस्तो विकासको गति अहिलेसम्म लिन सकेको छैन। वीरगञ्ज महानगरपालिकाले जुन इतिहास बोकेको छ त्यस अनुसारको न त विकास पाउन सकेको छ न त सुन्दरता नै। वीरगञ्ज आफैमा ऐतिहासिक र विकसित सहरको रूपमा चिनिन्छ, तर अहिले वीरगञ्जको अवस्था भने दयनीय रहेको छ। जताततै फोहोर, सरकारी स्वामित्वमा रहेका कार्यालयहरूमा बढ्दै गएको भ्रष्टाचारी, कर्मचारी तन्त्र, अनियमितता लगायत शिक्षा स्वास्थ्यमा देखिएको भ्रष्टाचारी, सार्वजनिक शौचालयको अभाव, सडक फुटपाथ अतिक्रमण तथा महानगरको अस्तव्यस्त ट्राफिक समस्या लगायतका थुप्रै समस्याहरू यथावत नै रहेको छ। सडक अतिक्रमण गरी व्यवसाय गर्ने यहाँका व्यापारीहरूको मनसाय बनिसकेको छ। वीरगञ्ज नगरको सफाई तथा सुन्दर बनाउनका लागि स्थानीय प्रशासन मात्रै नभई वीरगञ्जवासीको पनि सहयोग हुनुपर्ने आवश्यक छ। अहिले अस्तव्यस्त वीरगञ्ज महानगरपालिकाको अधिकांश सडकको फुटपाथलाई अतिक्रमण गरी व्यवसाय सञ्चालन गरेको अवस्था छ। धेरै पुरानो सहरको रूपमा परिचित वीरगञ्ज सहरलाई सुन्दर वीरगञ्ज बनाउनका लागि मुख्य सहरभन्दा बाहिर पनि बजारको व्यवस्थित गर्नुपर्ने आवश्यक छ।
पक्कै पनि दर्शकबिन, सडकको सुन्दरता र सडकलाई व्यवस्थित बनाउन एउटै निकायको प्रयासले मात्र पर्याप्त हुँदैन। त्यसको लागि सम्बन्धित र सरोकारवाला सबै निकायको साथसाथै वीरगञ्जका स्थानीयवासी र नागरिक समाजको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका र दायित्व हुने गर्दछ। यति बेला वीरगञ्ज महानगरपालिका भइसकेको अवस्था छ र महानगरपालिकाको अवस्था भने अहिले पनि फोहोर र सडकपेटी अतिक्रमण लगायतका व्यस्तता र व्यस्त देखिन्छ र त्यसलाई कम्तीमा नियन्त्रण गर्नको लागि यति बेला जिल्ला प्रशासन कार्यालय पर्साको नेतृत्वमा वीरगञ्ज महानगरपालिका, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय सबैको समन्वयमा एउटा पेटीमा जुन अतिक्रमण गरेर बजार व्यवस्था गरेर राखेको छ त्यसलाई हटाउने कार्य पनि सुरु भइसकेको छ र त्यसै सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
जस्तो लामो समयपछि आएर वीरगञ्ज महानगरपालिकाको मुख्य सडकहरूमा र सडक पेटीहरूमा अतिक्रमण गरेर राखेका पसल र पार्किङलाई यहाँहरूले व्यवस्थित गर्न प्रयासमा जुट्नु भएको छ। कतिको सफल हुनुभएको छ यहाँहरू?
सर्वप्रथम त यो अवसरको लागि म धन्यवाद दिन चाहन्छु, आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो यसको लागि। यो वास्तवमा वीरगञ्ज महानगरपालिका आफैमा एकदम ऐतिहासिक र आफैमा बाहिर नामै सुन्दाखेरि पनि साह्रै विकसित, साह्रै सभ्य सहर हो भन्न चाहन्छु। तर यहाँ आउँदाखेरि जुन किसिमको यसको ओज हुनुपर्ने हो, जुन किसिमको यसको चाहिँ एउटा चाहिँ इतिहास छ, त्यो हिसाबले हेर्ने हो भने वास्तवमा धेरै नै अव्यवस्थित र धेरै नै दुर्गन्धित, तपाईँले जुन अघि पनि भन्नुभयो, फोहोर भएको, अतिक्रमित भएको र अव्यवस्थित रूपमा रहेको देखिन्छ। यद्यपि यसको विभिन्न कारणहरू धेरै हुन सक्छन्, यी कारणहरू अहिले नजाउँ। तर अहिले जब स्थानीय सरकारको रूपमा स्थानीय तहको गठन भइसकेपछि वीरगञ्ज महानगरपालिकामा जुन नयाँ जनप्रतिनिधिको नेतृत्व आएको छ, जुन नयाँ सरकार आएको छ, यो सरकारले आफ्ना सकारात्मक लक्षणहरू देखाएको छ भन्छु। म आएको विगत 6 महिनादेखि म यहाँ कार्यरत छु। यो बिचमा विभिन्न निर्वाचनको कारणले गर्दा, 2-3 चरणको निर्वाचनको कारणले गर्दा हामी त्यसतर्फ त्यति ध्यान दिन सकेका थिएनौँ।
तर अहिले जब विजय सरावगीज्यू नगर प्रमुख भएर आइसक्नु भएपछि, महानगर प्रमुख भएर आइसक्नु भएपछि यो कुराहरू उहाँले पनि फिल गरेको कुरा हो, किनभने उहाँ त यहीँको ठाउँको बासिन्दा पनि हो, यही ठाउँको नेता पनि हो, त्यसै कारणले पनि र यो प्राथमिकता राख्नुपर्छ भनेर हामीले पनि उहाँलाई आग्रह गऱ्यौँ र उहाँले अहिले यसलाई एकदमै प्राथमिकता राखेर अगाडि बढाइरहनु भएको छ। त्यसमा प्रशासनको, प्रहरीको र स्थानीय समाजसेवीहरूको, स्थानीय नागरिक समाजको पनि एकदमै राम्रो सहभागिता र सहयोग भएको मैले पाएको छु, जुन वास्तवमा वीरगन्जलाई भोलि सुन्दर वीरगन्ज बनाउनलाई एउटा इन्डिकेसन हो। जुन किसिमको सदाशयता सहभागिता जसरी भएको छ, जसरी सकारात्मक रूपमा सबैले लिइरहनु भएको छ, मिडियादेखि लिएर सबैले, यसले के देखाउँछ भने वीरगन्जलाई सबैले मिलेर गऱ्यो भने यो एकदमै राम्रो सहरलाई हामी जसरी इतिहास, जसरी गौरवमय इतिहास छ, त्यसै गरेर यसलाई सुन्दर सहर र सबै आकर्षित गर्ने सहर बनाउन सकिन्छ भन्ने कुरामा विश्वास लागेको छ मलाई।
जस्तो यो अहिले यहाँहरूले हटाउने क्रममा ती अतिक्रमण गरेर राखेका पसलहरू या पसलेहरूले यो कुरो नबुझेर होइन अब यो के फरक पर्छ भनेर नबुझेर त्यस्तो गरेको हो या बुझ्दा बुझ्दै पनि सम्बन्धित सरोकारवाला निकायको अनुगमनको कमीले त्यसरी गरेर राखेको?
अब दुईटै कुरा छ। एउटा त कस्तो छ भने हामी कहाँ अब बेरोजगारी छ होइन, अब र पक्कै पनि त्यो ठाउँमा भाडा लिएर पसल चलाउँदाखेरि अलिक चर्कै मूल्य तिर्नुपर्छ। भाडा नलिएर कसैलाई पैसा नदिएर व्यापार गर्न पाइन्छ हातोहात भने त्योभन्दा सजिलो माध्यम केही हुन सक्दैन। तर त्यसलाई नियमनकारी निकायले समयमै त्यसलाई सम्बोधन गरेर व्यवस्थित गर्न खोज्ने यो पाइँदैन भन्ने कुरा भोलि हुने हो र त्यसै किसिमले बिस्तारै त्यसलाई दण्डित पनि गर्दै जाने हो भने सायद यो रूपमा जसरी अहिले देखिएको छ यतिसम्म हुन सक्ने स्थिति हुन्थेन होला। तर मैले भने बिचमा जनप्रतिनिधि नहुनु, विभिन्न किसिमका सङ्क्रमण कालहरू आदि इत्यादि कारणहरूले गर्दा पनि त्यो कुरालाई व्यवस्थित गर्न सकिएन। तर अहिले मलाई लाग्छ जुन त्यहाँ त्यसरी व्यवसाय गर्ने व्यवसायीहरूले सबैले बुझ्नु भएको छ कि यो कुरा गैरकानुनी गर्न पाइँदैन, गर्नु हुँदैन भन्ने उनीहरूले बुझ्नु भएको छ। र कतिपय नबुझ्नेहरू हामी कहाँ गएर के हाम्रो रोजगारी, हामीले कसरी काम गर्ने, कसरी बस्ने, कसरी खाने भन्ने जुन छ त्यो कुरालाई महानगरपालिकाले आवश्यक रूपमा सम्बोधन पनि गर्नुपर्छ भन्ने ठान्छु म। त्यसको लागि यदि हाट बजारको कुरा अथवा त्यस्ता खालका खुद्रा पसलको रूपमा राख्नलाई कुराहरूको कुरा अथवा समय तोकेर हुन्छ भन्ने कुराहरू निश्चित स्थानहरू तोकेर अलिक प्लान रूपमा गऱ्यो भने त्यसलाई पनि व्यवस्था गर्नु। किनभने ठुल्ठुला सहरहरूमा पनि साँझ बिहान लाग्ने हाट बजारहरू अथवा साँझ बिहान सडकमा पनि स्ट्रिट चाहिँ मार्केट नलाग्ने भने होइन, तर त्यसले के भने आम जुन त्यसमा हिन्डुल गर्ने व्यक्तिहरू, सवारी साधनहरूको सुविधालाई चाहिँ मध्यनजर गर्नु पर्यो। किनभने त्यो सडक भनेको गाडी गुड्नलाई हो अथवा सवारी साधन गुड्नलाई हो, र पेटी भनेको व्यक्तिको हिन्डुल गर्नलाई हो, यात्रुहरूको लागि। त्यसैले त्यो कुरालाई मध्यनजर गरेर अरू कुराहरू फेसिलिटीहरू नगरपालिकाले पनि महानगरपालिकाले पनि सोच्नुपर्छ भन्ने ठान्छु।
जस्तो वीरगञ्ज नगरपालिकाबाट उपमहानगरपालिका र महानगरपालिकामा स्तरोन्नति भइसकेको अवस्था छ, तर बजार भन्ने विगत 50 वर्षदेखिको यदि इतिहासलाई हेर्ने भने जहाँको त्यहीँ छ, घण्टाघरदेखि अलखिया मठसम्म बजारको विस्तारीकरण हेर्ने हो भने र त्यही ठाउँमा गुजुमुजु, त्यही ठाउँमा साना साना एउटा कोठा, जस्तो अब चारवटा कोठा छन् भने अंशबन्डा गर्दा दुईजना तिनजना दाजुभाइको भागमा एक एकवटा कोठा पर्छन्, त्यसैमा दुईटा पसल बनाएर दिने, यी सब कारणले पनि त्यो मुख्य सडकहरू साँगुरिने र बजारको पेटी अतिक्रमण हुने काममा वृद्धि हुन्छ भन्ने कुरो भन्दा सत्य होला।
धेरै हदसम्म सही हो। वास्तवमा के भने अब हिजोको दिनमा अलि त्यो किसिमको प्लानिङ नभएर र भौतिक पूर्वाधारहरू विशेष गरी बाटोको कुरा, खानेपानीको कुरा, विद्युतीकरणको कुरा अनि सञ्चार साधनहरू मतलब भनौँ टेलिफोन आदि इत्यादि कुराहरू पर्याप्त रूपमा अरूतिर नछरिँदाखेरि पनि एकदम डेन्स पपुलेसन एकै ठाउँमा भयो र प्रेसर त्यहाँ भएको पनि देखिन्छ, त्यो पनि। र अर्को के देखिन्छ भने अस्ति अब म न्युज पेपरमा पढ्दै थिएँ, अब यसलाई वीरगन्ज होइन सटरगन्ज भनेर समेत लेखिएको छ भने अब एउटा सटर राख्यो भने 10,000 15,000 20,000 50,000सम्म ठाउँ हेरेर आउँछ भने किन त्यसलाई अरू किसिमले प्रयोग गर्ने, सकेसम्म सटरै बनाउने भनेर अहिले मुख्य सडकहरू हामी हेर्दाखेरि पुरै सटर बाहेक केही पनि देखिँदैन भनौँ। अब जनसङ्ख्या हिसाबले हेर्ने हो भने यहाँको चाहिँ अब यदि समयको हिसाबले हेर्ने हो भने यो धेरै पुरानो सहर होइन र एकदमै पपुलेसन भएको सहर र धेरै नै एउटा सम्भ्रान्त सुशिक्षित व्यक्तिहरू बस्ने सहर भन्छु म त होइन, ठुला उद्योगपति व्यापारीहरू व्यवसायहरू बस्ने सहर। नेपालमा त आधुनिक विकासको मुहानै हो होइन। जब 2010-11 सालदेखि बाटो नै यहाँबाट आएपछि त्यो आधुनिक विकासको मुहानै गरेको सहर हो। तर त्यो तुलनामा जुन बिचका केही वर्षहरूमा भनौँ दशकहरू भनौँ, दुई दशकमा लगभगै शून्य भएको विकास जस्तो लाग्छ। यहाँले जुन भन्नुहुन्छ घन्टाघरदेखि अलैखिया मठसम्म कुरा गर्नु, घन्टाघरको निर्माण भनौँ अथवा त्यहाँ हाम्रो चाहिँ जुन बोर्डमा रहेको गेटको निर्माण भनौँ होइन, त्यसपछि शङ्कराचार्य, त्यसपछि वीरगन्जमा भयो के त? तपाईँ देख्नु भएको छ, हामी बाहिरबाट हेरिरहेको छौँ, यसो हेर्दाखेरि पनि केही पनि भएन भने त्यो प्लानिङै
जबकि 2010 सालमा वीरगञ्ज नगरपालिका भयो,
भएको त्यति पुरानो नगरपालिका। 2012 सालमा त यहाँ सडक सबभन्दा छोएको, सबभन्दा पहिला सडक छोएकै हो काठमाडौँमा भित्र चाहिँ मान्छेले बोकेर ल गाडी साधन चलाएको भन्ने हामी इतिहास सुन्छौँ। अब त्यो बेला राजपथको सबभन्दा पहिलो राजमार्गको सुरुवात भएको यहीँ, ट्रेनको लिक सबभन्दा पहिला यहाँ बन्यो किसिम भनौँ। अब त्यो त एउटा खण्डहर भइसक्यो है। अब हस्पिटलको कुरा गर्ने भने सबभन्दा पुरानो हस्पिटल काठमाडौँ पछि यहाँ बनेको छ। शैक्षिक संस्थाहरू, विश्वविद्यालय के अरे क्याम्पस र स्कुलहरू पनि काठमाडौँ पछि सबभन्दा पहिला स्थापना भएको यहाँ हो। तर त्यो बिच अस्पतालको कुरा त्यसो त्यो तुलनामा बिचमा हुनुपर्ने खालको जुन प्लानिङ थियो, हुनुपर्ने खालको त्यसको डेभलपमेन्टका चाहिँ योजनाहरू थियो, ती केही पनि भएन जस्तो लाग्छ मलाई, धेरै कम भयो।
अस्पताल।
अब जे जे भएको छ त्यो पनि के छ भने कुनै निकायले, सरकारी निकायले अथवा कुनै जनप्रतिनिधित्व संस्थाले प्लानिङ गरेर भएका होइनन् कि अब त्यो व्यक्तिले आफै गरेको छ कि प्राइभेट सेक्टरले आफै लगानी गरेको छ अथवा त्यो गरेको छ। अब त्यसैले पनि यो अरू ठाउँहरूतिर त्यो फैलाउनै सकिएन सहरलाई, एकदमै एक ठाउँ भयो। र अर्को कुरा जुन भन्सारबाट आउने बाटो छ सिधा, जुन नेपालको लाइफलाइन भनौँ, अब यति प्रेसर छ त्यो बाटो र त्यो उसमा भन्दाखेरि त्यो हेर्दाखेरि पनि यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने, धेरै अगाडिदेखि व्यवस्थित गर्ने आवश्यक थियो होला सायद, त्यो हुन सायद देखिन्छ। तर अबका दिनका जब मैले अघि अनुरोध गरेँ, अब जो अहिले जब स्थानीय सरकार नै, स्थानीय तहको सरकार नै आइसकेपछि यसलाई बृहत रूपमा सोचिन्छ र वीरगन्जको जुन एउटा यसको गरिमा छ त्यो गरिमालाई उच्च राख्नलाई फेरि थप कार्यक्रम हुन्छन् र केही वर्षमा यसलाई धेरै राम्रोसँग सुधार गरेर प्लानिङ रूपमा अगाडि बढ्न सकिन्छ भनेर म विश्वास लिएको छु।
जस्तो नेपाल सरकारको यहाँ प्रतिनिधि हुनुहुन्छ र जिल्लाका प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, यहाँलाई लाग्दैन जुन सडकको मापदण्ड छ नि 52 मिटर यो मुख्य सडकको, त्यो मापदण्डलाई अब फेरि पनि कायम गर्नुपर्छ भनेर लाग्दैन? यदि यो वीरगञ्जको समग्र विकासको लागि महानगरपालिका भइसक्यो नि, अब त महानगरपालिकाको अवधारणा अनुसार यसको विकास गर्ने हो भने, जस्तो यहीँको शब्द शाब्दिक लिन पर्दाखेरि पनि जुन प्रकारको हामीले वीरगञ्ज महानगरपालिकाले नाम सुन्थ्यौँ, इतिहास पढ्थ्यौँ, त्यो प्रकारको यहाँ आएपछि देखिएन। अब ती प्रकारको देखाउनको लागि, देखिनको लागि चाहिँ अब जुन मापदण्डमा एउटा सडक निर्माण छ र सडकमा अतिक्रमण भएको छ, त्यसलाई पनि अब यहाँहरूको आफैले पहल गरेर त्यसलाई अतिक्रमणलाई हटाउनुपर्छ भन्ने जस्तो लाग्छ, लाग्दैन?
एकदम सही कुरा हो यो। अब यो सडकको कस्तो हुँदो रहेछ भने मैले के देख्छु भने सामान्य अहिले नेपालका विभिन्न ठाउँ र विभिन्न सहरहरूमा सडक अतिक्रमण हटाउने र अथवा सडकलाई त्यो स्ट्यान्डर्ड अनुसारको चौडाइ गर्ने कामहरू विभिन्न ठाउँ भइरहेछ र यो दुईवटा धारे काम गर्दो रहेछ कि जो सडकमा पर्छ जसको उसले चाहिँ कहिले पनि यो गर्नुपर्छ भन्दैन होइन, उनीहरूको एउटा टिम बन्छ, सधैँ सङ्घर्ष समिति बन्छ अथवा पीडित समिति भनेर बन्छ, विभिन्न ठाउँमा लबिङ गर्छन् र त्यो घर ठ्याक्क त्यसको त्यो सडक सिमानाभन्दा पछाडि पर्नेहरूको त्योभन्दा बाहिरको सधैँ एउटा प्रेसर के हुन्छ भने ल किन भएन यो, तुरुन्तै हटाउनुपर्छ, तुरुन्तै चौडा गर्नुपर्छ।
यथार्थ चाहिँ के हुनुपर्छ?
दुइटै कुरा एक्सट्रिम हुनु आवश्यक छैन भन्छु। अब हाम्रो यहाँ पनि छन्, जस्तै पुराना सहरहरूलाई कतिपय ठाउँमा सहरहरूको आफ्नो जुन त्यहाँ सौन्दर्यता नबिग्रिने गरी बाइपासहरू बनाउन नसकिने भन्ने होइन, तर त्यो निश्चित प्लानिङ हुनु पऱ्यो। कुनै एउटालाई जोगाउनलाई मात्र अथवा कुनै एउटा भवन जोगाउनलाई, कुनै व्यक्तिको सम्पत्ति प्रोपर्टी जोगाउनलाई मात्र होइन।
सुन्दर सहरको हकमा यहाँले भन्नुभएको, अहिलेको वीरगञ्ज सहरको हकमा त यो पनि लागू हुँदैन।
हो त्यो हो, त्यही त यो कुरा हेर्ने भने अहिले जुन यहाँले भन्नुभयो अध्यक्ष मठसम्मको क्षेत्र यहाँदेखि त्यहाँदेखि यदि हामीले 50 मिटर गर्ने भने त्यहाँ अधिकांश होइन सबै घर तोड्नुपर्छ एकचोटि होइन। अब यो कतिको भाइबल छ होइन, हो त्यही त हो, त्यही भन्नु हो।
होइन, सबैले अतिक्रमण गरेको छ भने सबैको घर तोडिनुपर्छ।
हिजो बनाउँदाखेरि नक्सा पास गरेर बनाइएको छ कि छैन, मापदण्ड पुगेको छैन, त्यो कुरा हेर्नु पऱ्यो। एक नक्सा पास नगरी मापदण्ड अनुसार छैन भने महानगरपालिकाले हिम्मत गर्नु पऱ्यो होइन। र मैले अघि पनि भने अहिलेको जुन मेयर साहब हुनुहुन्छ उहाँहरूको टिम छ, यो साह्रै नै यो विषयमा सेन्सिटिभ छ भन्ने ठान्छु म। अब उहाँहरूले आएको पनि 3-4 महिना 4-5 महिना भइसकेको छ, अब यो विषयमा उहाँहरूले सोच्नु होला भन्ने पनि आशा गर्छु। र उहाँहरूले जुन अरू अथवा सडकले भनौँ, अझ यो चाहिँ राजमार्ग हो होइन, अथवा हाम्रो राजपथ हो होइन, अहिले यो चाहिँ त्रिभुवन राजपथको सिमाना कहाँदेखि कहाँसम्म निश्चित छ होइन। त्यो बेला सिमाना कति हुनुपर्ने हो भने सडकले यतिदेखि यतिसम्म हो भनेर सडकले यदि भन्छ र त्यसलाई कार्यान्वयनमा जान्छ र महानगरपालिकाले त्यो गर्नुपर्छ भन्ने ठान्छ भने प्रशासन त हर हमेसा यस्ता कुरालाई प्रोत्साहित नै गर्छ, सहयोगी गर्छ। हामी सधैँ सहयोगी छौँ।
होइन, जनप्रतिनिधि त भर्खरै हालै आएको हो, 4-5 महिना अगाडि, त्यसभन्दा अगाडि त स्थानीय प्रशासनकै यसमा
म अहिले यस्तो छ, स्थानीय प्रशासन एउटा कुरा के बुझ्नुपर्छ, स्थानीय प्रशासनले आफै सडक यदि चौडा गर्नु पर्यो, चौडा गर्नु पर्यो सुझाव दिनु सम्भव हो र सम्बन्धित निकायहरूले त्यसलाई पहल गर्छ भने त्यसलाई ब्याक सपोर्ट गर्ने हाम्रो काम।
जस्तो यहाँहरूले अहिले जुन कामलाई अगाडि बढाउनु भएको छ, यस्ता कामहरू विभिन्न समयमा उदाउने गर्छन्, आउने गर्छन्, हटाउने गर्छन् र फेरि पनि त्यत्तिकै सेलाउने पनि गरेको छ। अब अहिले यहाँले अगाडि बढाएको काम चाहिँ फेरि पनि सेलाउने हो, खालि देखाउनुको लागि हो र आउँदो दिनमा फेरि केही दिनभित्रै सेलाउने हो या अब यो निरन्तर रहन्छ?
यो मैले अघि पनि अनुरोध गरेँ, यो निरन्तरता कति रहन्छ, यसले कस्तो कार्य लिन्छ भन्ने कुरा यहाँको स्थानीय सरकारकोमा भर पर्छ। प्रशासनले हरेक दिन गएर हस्तक्षेप गरेर, हरेक दिन गएर पुलिस गएर भत्काउने भन्ने कुरो हुँदैन। उहाँहरूले यसलाई कसरी लिनुहुन्छ भोलिका दिनमा, उहाँहरूले यसलाई अनुगमन कसरी गर्नुहुन्छ, यसलाई व्यवस्थित कसरी गर्नुहुन्छ, यसलाई निरन्तर कसरी दिनुहुन्छ। अहिले यहाँलाई जानकारी म गराउँ, अहिले हरेक दिन दुईपटक प्रहरी र नगर प्रहरीले गएर अतिक्रमण भएर हटाइसकेका ठाउँमा पनि फेरि आएकोलाई पनि कारवाही गर्न सुरु गरेका छौँ हामीले। भन्नु त्यो एउटा बानी पार्न लाग्यो कि, तर हरेक दिन प्रहरी गएर त्यसरी गर्नु सक्दैन। त्यसको लागि महानगरपालिकाले आफ्नो कमिटमेन्ट हुनु पऱ्यो। उहाँले जसमा चाहिँ के गर्नुहुन्छ उहाँहरूले, होइन, अथवा वडाले लिने हो कि जिम्मा, अथवा होइन कतिपय कारवाही गर्नु परेको कुरा, फोर्सै प्रयोग गर्नु परेको कुरा, त्यो बेला हामी उपस्थित हुन्छौँ। तर हरेक दिन प्रहरीले गएर त्यो सडकमै गएर हटाउने अथवा सडकको चाहिँ त्यो अतिक्रमण हटाउने काम चाहिँ प्रहरीले गर्दैन। त्यो कुरामा महानगरपालिकाले आफ्नो निश्चित नीति नियम बनाउनु पऱ्यो। त्यस्ता गर्नलाई कारवाहीको दायरामा अहिले हटाएको मात्र छौँ, भोलि त्यस्तो गर्नलाई चाहिँ दण्ड जरिवाना गर्नु पऱ्यो आवश्यकता अनुसार, त्यसपछि नै इम्प्लिमेन्ट गर्न सकिने हो। त्यसैले मलाई के विश्वास छ, यो कुरा निरन्तर पाउँछ भोलिको दिनमा, किनभने यो आम नागरिकको इच्छाअनुसार भएको छ, आम उपभोक्ताहरू जो सडक उपभोग गर्नुहुन्छ उहाँहरूको इच्छाअनुसार भएको छ र यो नीति नियम कानुन सबै नीति नियम कानुन अनुसार भए हुनाले यो कुरामा हाम्रो सधैँ सहयोग रहन्छ र यसले निरन्तर पाउँछ भन्ने कुरामा म विश्वस्त छु।
यहाँको भनाइमा जो पसल गरेर बस्नु भएको छ र जो वीरगञ्जवासी हुनुहुन्छ उहाँहरू आफैले बुझेर अब यो कामलाई नदोहोऱ्याउने काम गरिदियो भने सबैलाई सहज हुने थियो।
एकदम सहज हुन्छ,
के हो भने यो खालि स्थानीय प्रहरी प्रशासनको मात्रै जिम्मेवारीमा नभइकन यहाँका स्थानीय वासीको पनि आफ्नो दायित्व भएकोले यसमा सबैले सहकार्य गरेर अगाडि बढेको खण्डमा सडक पनि अतिक्रमण नहुने र सडकमा हिँड्ने बटुवाहरूलाई पनि अप्ठ्यारो नपर्ने र सडक सुन्दर पनि हुने भन्ने यहाँको अवधारणा होइन।
सुविधा हुने, सही हो एकदम।
हस् त विनोद प्रकाश सिंहज्यू यहाँ हाम्रो स्टुडियोसम्म आएर आफ्ना सान्दर्भिक कुरा राखिदिनु भयो, यहाँ त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि मेरा केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि म यो कार्यक्रम काम जुन अहिले भइरहेको छ यसको लागि म सबभन्दा बढी यहाँको मिडियालाई, तपाईँ लगायत सम्पूर्ण मिडियाकर्मीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पटक पटक कुराहरू आइरहेछन् तर साथसाथै अहिले महानगरपालिका जुन नेतृत्व लिइरहेछ, अगुवाई गरिरहेछ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन्छु। हस्, धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो पर्साका प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह। यति बेला एउटा अभियान थाल्ने भएको छ, वीरगञ्ज महानगरपालिकाका सडक पेटी अतिक्रमण गरेर राखेका व्यवसायी र व्यवसायलाई हटाउने। हुन त यसभन्दा अगाडि पनि यस्ता प्रकारका अभियानहरू नचलेका होइनन्, तर केही समयको लागि देखिने मात्र गरेको थियो र यति बेला प्रमुख जिल्ला अधिकारी सिंहको प्रतिबद्धता अनुसार यो हाम्रो निरन्तर रहन्छ, नियमित रहन्छ, तर यहाँका स्थानीयवासी र नागरिक समाजको सहकार्य पनि आवश्यक छ भनेर बताइसक्नु भएको छ। हस्त दर्शकवृन्द, मध्यमाञ्चल क्षेत्रीय ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको यस खोजमूलक कार्यक्रम सम्बोधन विशेष मध्यमाञ्चल कस्तो लाग्यो हामीलाई अवश्य पनि लेखी पठाउनुहोला। पुनः अर्को साता फरक विषय र सन्दर्भ बोकी त्यसभित्र लुकेर रहेका सत्य तथ्य खबर सहित उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।